नमस्कार, चियागफमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। चियागफमा आज हामी कुराकानी गर्नेछौँ बाल साहित्यको, त्यसैगरी अन्तर्राष्ट्रिय साहित्य समाजमा नेपाली साहित्यको स्थिति के छ र सँगसँगै हामीले डायस्पोरामा रहेर नेपाली साहित्यलाई अलिकति माथि उठाउन कोसिस गर्दै गर्दाखेरिका समस्याहरू के छन् र विश्व साहित्य समाजको बीचमा नेपाली साहित्यको स्थान कहाँनिर छ भन्ने विषयमा, यी विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्ट आइसक्नु भएको छ। तर त्योभन्दा पहिले हामी छोटो टी ब्रेकमा जान चाहन्छौँ। अवश्य पनि दर्शकवृन्द, चियागफमा हामी आज बाल साहित्य समग्रमा विश्वमा नेपाली साहित्यको स्थान कहाँ छ, हामी कसरी अगाडि बढिरहेका छौँ, संस्कृति र विभिन्न कुराहरूलाई हेर्ने हो भनेदेखि नेपालको साहित्य जगत निकै माथि पुग्नुपर्ने हो भनिन्छ। तथापि कुन्नी के के कुराले गर्दाखेरि चाहिँ हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसकिरहेको भनेर सबैजनाले स्वीकार्नु भएको छ। यसको पेरिफेरीमा रहेर हामी बाल मनोविज्ञानका पनि कुराकानी गर्नेछौँ र आज हामीसँग अन्तर्राष्ट्रिय साहित्य समाजकी महासचिव विमला ढुङ्गाना निरौला हुनुहुन्छ। उहाँलाई चियागफमा स्वागत गर्छु। स्वागत छ यहाँलाई चियागफमा।
हजुर, धन्यवाद।
चिसो चिसो मौसम छ, चिया पिउँदै पिउँदै आज हामी चियागफ गर्नेछौँ। सर्वप्रथम त हामी बालबालिकाको क्षेत्रमा काम गर्ने एकजना सिद्धहस्त बाल मनोविज्ञानलाई बुझ्ने कविसँग छौँ। त्यो भएपछि ती कविको बाल्यकाल कस्तो होला भनेर पनि एउटा किसिमको चासो हुने रहेछ। मलाई फेरि त्यो जिज्ञासा पनि रह्यो अहिलेलाई, बाल्यकाल कस्तो रह्यो यहाँको?
हजुर, समग्रमा भन्दा बाल्यकाल साँच्चीकै रमाइलो थियो। सबैको बाल्यकाल रमाइलो हुन्छ, मेरो झनै रमाइलो थियो। म पद्मकन्या स्कुल दिल्ली बजारमा कक्षा 1 देखि अध्ययन गरेको। हाम्रो चाहिँ एउटा गर्ल्स स्कुल छात्राहरूको मात्रै थियो, छुट्टै खालको रमाइलो हुन्थ्यो त्यहाँ। गुरुआमाहरू पनि धेरै जस्तो गुरुआमाहरू नै हुनुहुन्थ्यो, गुरुहरू कम हुनुहुन्थ्यो। साँच्चीकै रमाइलो थियो त्यतिखेर। र त्यहीँबाट नै मैले त्यो स्कुलको कक्षा कोठादेखि नै मैले सिर्जना सुरु गरेको हो। र म मेरो सृजनाको श्रेय
याद छ कति कति क्लासमा हुँदाखेरि आफूले के लेखेँ भन्ने याद छ यहाँलाई?
हजुर, हामी पहिलो लेख्न त अगाडिदेखि नै म कोरिरहन्थेँ, तर पहिला अहिले जस्तो सञ्चारको माध्यम पनि थिएन र एउटा अवसर पनि कमै हुन्थ्यो। हामी लेख्दै लुकाउँदै गर्ने परिस्थिति थियो त्यतिखेर, अनि लेखेका कुराहरू त्यसरी अगाडि ल्याउन सकिँदैन थियो। तर 8 क्लासमा जस्तो लाग्छ मलाई, 8 कक्षामा हुँदा हामी 7-8 हुँदाखेरि हामी बाल मन्दिर जान्थ्यौँ। साथीहरू शुक्रबार बेलुका 4:30 बजे वासुदेव मुनाल दाईको कार्यक्रम हुन्थ्यो, बाल कार्यक्रम। त्यसमा गएर सिंहदरबारभित्र गएर बाल रेडियो नेपालको ढोकामा पर्खिएर जब रेडियो नेपालको ढोका खुल्छ अनि हाम्रा कविताहरू दिएर सेलेक्ट भएको कविताहरू वाचन गर्थ्यौँ। त्यहीँबाट सुरु भएको हो र मैले लेख्न सुरुवात गरेको वास्तवमा भन्नुपर्दा स्कुलकै कक्षादेखि नै हो।
हजुर, त्यो पहिलो कविता मुनाल सरको कार्यक्रममा सेलेक्ट भएको पठाएको त्यो कविता याद छ?
मलाई बिर्सिन त बिर्सिसकेँ, तर फुलबारी हो कि जस्तो लाग्छ त्यतिखेर मैले।
फुलबारी।
हजुर,
हजुर, अब यो व्यावसायिक रूपमा लेख्न थाल्नुको एउटा मजा फेरि छुट्टै टर्निङ पोइन्टमा हुने रहेछ कि, त्यो चाहिँ कहिलेबाट सुरु भयो?
अलिकति भन्नुपर्दा म व्यावसायिक रूपमा लेखेको जस्तो आफूलाई लाग्दैन। म रहरको लागि, आफ्नो सन्तुष्टिको लागि लेख्छु र भाइ बहिनीहरूलाई केही खुराक दिन सकियोस् भन्ने हिसाबले मात्रै लेख्छु। मैले यसलाई आफूलाई व्यावसायिक रूपमा लिएको चाहिँ छैन, तर कन्टिन्यू लेख्न थालेको चाहिँ अहिलेसम्म झन्डै 20 वर्ष जति भइसक्यो।
भइसक्यो। 20 वर्षको दौरानलाई पनि व्यावसायिक मान्न सकिँदैन भनेदेखि त अब यो साधनाको एउटा अभ्यासलाई अझै पनि साधनारत छु भनिरहनु यो तपाईँको ग्रहणीय भूमिका हुनसक्छ। तथापि अहिले अब बाल मनोविज्ञानको क्षेत्रमा काम गरिरहँदाखेरि बालबालिकाको स्थिति, अझ प्रवासमा रहेर बालबालिकाको मनस्थिति बुझ्नलाई तपाईँ हामीले बाँचेको जस्तो उनीहरूको दिनचर्या छैन, उनीहरूको लाइफस्टाइल परिवर्तन भएको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि बाल मनोविज्ञानको परिस्थितिमा यहाँले अध्ययन गरिरहँदा, अनुसन्धान गरिरहँदा कुन ठाउँमा पाउनुहुन्छ उनीहरूलाई?
मेरो उसमा चाहिँ हजुरले भने जस्तो मैले गरेको अध्ययन अनुसार चाहिँ अहिलेको बालबालिकाहरूमा एकदमै धेरै एडभान्स छन् उनीहरू। उनीहरू टेक्निकलसँग पनि एडभान्स छन्, समयसँग पनि उनीहरूमा नलेज धेरै छ, ज्ञान धेरै छ। उनीहरूलाई धेरै कुराहरू भन्नै पर्दैन। यति मात्रै हामीलाई समस्या छ कि उनीहरूलाई हामीले सही मार्गनिर्देशन गर्न सक्छौँ कि सक्दैनौँ, त्यति एउटा समस्या छ। र उनीहरूलाई प्रवासको कुरा गर्दाखेरि प्रवासको बालबालिकाहरू पक्कै पनि नेपाली भाषासँग टाढा छन्, तर उनीहरूलाई असाध्यै उनीहरू समर्पित छन् नेपाली भाषासँग, नेपाली कल्चरसँग, नेपाली समुदायसँग समर्पित मैले देखिराखेको छु। उनीहरूको सिर्जनाहरूमा निस्केका कुराहरू, भावनाहरू त्यसरी नै पोखिएका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले अलिकति मार्गनिर्देशन दिन अलि आवश्यक छ। उनीहरूलाई उनीहरूको रुचिका सिर्जनाहरू हामीले उपलब्ध गराउन आवश्यक छ। त्यो हुँदाखेरि हाम्रो बालबालिकाहरू विश्व बजारमा भोलिका दिनमा साँच्चीकै राम्रो एउटा योग्य भएर जानेछन्, उनीहरूले हाम्रो नेपालको प्रतिनिधित्व गर्नेछन् भन्ने विश्वास लिएको छु मैले चाहिँ।
हजुर, यो नेपाल आएर नेपालका बालबालिकाहरूसँग घुलमिल गर्दा अनि प्रवासमा रहेका बालबालिकाहरूसँग घुलमिल गर्दाखेरि संस्कृतिलाई र यो पछिल्लो समाजलाई हेर्ने दृष्टिकोण त फरक पाइन्छ नै, तर यहाँले अघि भन्नुभएको जस्तो आफ्नो देशप्रति, आफ्नो संस्कृतिप्रति, आफ्ना बुवा आमाले धारण गरेको धर्मप्रति होइन, र उनीहरूलाई चाहिँ पुस्तान्तरण हुनका लागि समस्या भएको त्यो कठिनाइहरूप्रति यहाँहरूले कसरी हेर्नु भएको छ? ती कुराहरू कति सहज छन्, कति असहज छन् बालबालिकाका लागि?
त्यो चाहिँ अलि जटिल कुरा नै छ। त्यो हामीलाई हाम्रो पुस्तालाई दोस्रो पुस्तालाई भाषा साहित्य हस्तान्तरण गर्ने कुरामा चुनौती चाहिँ पक्कै छ। तर पनि हामी सबैजना चुप लाएर बसेका छैनौँ र बस्नु पनि हुँदैन, केही गरिराखेका छौँ। र दोस्रो पुस्ताले पनि प्रत्यक्ष रूपमा उनीहरू सहभागी नभए पनि अप्रत्यक्ष रूपमा उनीहरूको चाहना, उनीहरूको लगाव चाहिँ नेपाली भाषा साहित्यपट्टि छ र देशलाई कसरी चिनाउने, हाम्रो जन्मभूमि नेपाल हो भन्ने कुरा उनीहरू लागिरहेका छन्। कति बालबालिकाहरूको सिर्जना अहिले पनि अङ्ग्रेजीमा लेखुन् अथवा आफ्नो स्थानीय भाषामा लेखुन्, तर उनीहरूले लेख्दा के लेख्छन्, हाम्रो नेपाल लेख्छन्, हाम्रो सगरमाथा लेख्छन्, हाम्रो फेवाताल लेख्छन्, लेखिरहेका छन्। त्यो हुनाले पनि ठ्याक्कै हामीले हाम्रो पुरानो संस्कृति अनुसार हामीले उनीहरूलाई जस्ताको तस्तै गर्न हस्तान्तरण गर्न नसके पनि हाम्रो मौलिकतामा उनीहरू पक्कै पनि तल ओर्लिन दिँदैनन् भन्ने मलाई लाग्छ।
हजुर, यो देश लेख्नु अनि आफ्नो देशको बारेमा सम्झाउनु, कतिपय अब उतै जन्मिएका बालबालिकाहरू छन् प्रवासमा होइन, यतैबाट गएकाहरूले त केही न केही अलिकति स्मृतिमा नेपाल बोकेर जान्छन्, परिवार सम्झना सबै हाम्रा कल्चरहरू बोकेर जान्छन्, चिया सेलाउँदैछ पिउन सक्नुहुन्छ।
Thank you.
यो बिचमा उतै भएका बालबालिकाहरूलाई चाहिँ देश बुझाउन, परिवार बुझाउन, संस्कृति बुझाउन तपाईँले लेख्नुभएका कुराहरू पर्याप्त छन् छैनन्? त्यहाँ कस्तो किसिमको सोसाइटीमा उनीहरूलाई अगाडि बढाइँदैछ? संस्कृति, हाम्रा धर्म, हाम्रा कला कौशलता, हाम्रा सम्पदा कतिको पढाइन्छ, कतिको बुझाइन्छ त्यहाँ?
यो समय व्यवस्थापनमा अलिकति कठिनाइ छ, हजुरले भन्नुभयो जस्तो। हामीले पक्कै पनि हाम्रा रचनाहरू, हाम्रा कृतिहरूले पनि ती कुराहरू झल्काएका छन् र ती कुराहरू उनीहरूलाई अलिकति खुराकको रूपमा दिएका पनि छौँ। तर पनि त्यो पर्याप्त त होइन, त्यतिले पुग्दैन, धेरै कुराहरू गर्न बाँकी छ। तर पनि पाठशालाहरू आफ्नो ठाउँबाट पाठशालाहरूले र विभिन्न सङ्घ संस्थाहरूले यस्तै आफ्ना हाम्रो नेपाल झल्कने कार्यक्रमहरू ल्याएका छन्। सांस्कृतिक कार्यक्रम होस्, विभिन्न भाषाका अरू कार्यक्रमहरू होस्, साहित्यका कार्यक्रम होस्, बालबालिकालाई जोडेर, भाइ बहिनीहरूलाई जोडेर कार्यक्रमहरू गर्ने गरेका छौँ, जसले गर्दा उनीहरूले ती कुराहरू देख्छन्, हाम्रो नेपाली कल्चर, संस्कृति, हाम्रो धर्म सबै देखिरहेका छन्। हामीले भागवतहरू लगाउँछौँ, पुराणहरू लगाउँछौँ, त्यतिखेर बालबालिकाको सहभागिता हुन्छ। दसैँ तिहार कार्यक्रम गर्छौँ, बालबालिकालाई सहभागिता गराएका हुन्छौँ। त्यस्तै हामी फागु पूर्णिमा मनाउँछौँ, होली, त्यस्तै विभिन्न कार्यक्रमहरू गर्छौँ।
हाम्रा देशमा जे जति छन् त्यहाँ
जे जति छन् ती सबै कार्यक्रम हुन्छ, गर्छौँ र त्यतिखेर उनीहरूको सहभागिता हुन्छ। तर के छ भने समस्या भने हाम्रो यहाँ हुने दसैँ हामी 15 दिन छुट्टी अथवा 7 दिन छुट्टीमा बस्छौँ, उहाँ उनीहरूको त्यो टिकाको दिन स्कुल जानुपर्ने हुन्छ। त्यसले गर्दा समय व्यवस्थापनमा अलिकति कठिनाइ चाहिँ छ सम्पूर्ण भाइ बहिनीहरूलाई अथवा हामी आफैलाई पनि। तर पनि उनीहरूले अर्को एउटा कुरा के छ भने एउटा अभिभावक हामीले बालबालिकाको अनुहारमा हेरेर, आँखामा हेरेर उनीहरूको केही भावना बुझ्ने प्रयास गरेका हुन्छौँ र बुझ्छौँ। त्यस्तै बालबालिकाले पनि अभिभावकको आँखामा हेरेर, अनुहारमा हेरेर उसको रुचि सम्झेर पनि ऊ नेपाली भाषा, नेपाली धर्म संस्कृतिपट्टि ढल्केको हुन्छ। किनभने उसको अभिभावकको रुचि त्यसमा छ भन्ने उसले बुझिसकेको हुन्छ। त्यसले गर्दा पनि अनि अर्को कुरा सजिलो बनाइरहेको छ।
सजिलो बनाइरहेको हुन्छ त्यो हस्तान्तरणका लागि।
अर्को कुरा हजुर
हुन्छ, हामी यो कुरालाई कन्टिन्यू गर्नेछौँ, हामीसँग पर्याप्त समय छ, एकैछिन विश्राममा जानेछौँ।
हजुर
दर्शकवृन्द, चिया गफमा पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी विश्व साहित्य बजारमा खास गरिकन नेपाली साहित्यको स्थान कहाँ छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। त्यति मात्रै होइन, बालबालिकालाई प्रवासमा आफ्नो साहित्य, आफ्नो देश चिनाउनका लागि कति कठिनाई छ भन्ने विषयमा पनि हामी सँगसँगै कुराकानी गरिरहेका छौँ। आज हामीसँग बाल मनोविज्ञानका क्षेत्रमा निकै धेरै काम गरिरहनु भएकी, त्यसै गरी अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा बागडोर नेतृत्वदायी भूमिकामा रहेर, महासचिवको भूमिकामा रहेर काम गरिरहनु भएकी साहित्यकार विमला ढुङ्गाना निरौला हुनुहुन्छ। उहाँलाई चिया गफमा फेरि स्वागत गर्छु। फेरि पनि स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
यो हामी कुराकानी गर्दै थियौँ बाल मनोविज्ञानलाई बाआमाले बुझ्ने अनि बाआमालाई बालबालिकाले बुझिदिने परिपाटी चाहिँ प्रवासमा छ।
हजुर हजुर
टिकाकै दिन पनि टिका लगाएर आफ्नो काम गरेर आफ्नो धर्म संस्कृति आफ्नो परम्परालाई थेक्दै फेरि स्कुल जानुपर्ने बालबालिकाले देशलाई कति बुझिदिने होइन, अब त्यो एक ठाउँमा छँदैछ त्यो समस्या। तथापि अब प्रवास हो, आफ्नो देशमा जस्तो त हुँदैन। यो बिचमा उनीहरूले तपाईँहरूले गरेका कार्यक्रमहरूलाई लिएर त्यो सहभागिता जनाइरहँदाखेरि कस्तो किसिमको त्यो प्रतिक्रिया दिइरहेका हुन्छन्? रमाइलोको हिसाबले मात्रै लिइरहेका हुन्छन् कि यो भोलि हामीले पनि थेग्नुपर्ने हाम्रो संस्कृति हो भनेर जिम्मेवार ढङ्गले सोचिरहेका हुन्छन् कि?
अहिलेसम्ममा बालबालिकाहरूमा उमेरको आधारमा पनि यी कुराहरू निर्धारित हुन्छ। सानो बच्चाहरूले त यसलाई रमाइलोको रूपमा मात्रै लिइरहेका छन्। ठुलोहरूले चाहिँ अब हाम्रो यो भोलि हामीले देशको लागि केही गर्नुपर्छ भन्ने अलिकति उनीहरूमा चेतना, उनीहरूमा अलिकति त्यो आएको छ। तर पनि समय व्यवस्थापनमा उनीहरूको आफ्ना गर्नै पर्ने कार्यहरू, स्कुल कलेजका कार्यहरूले गर्दा उनीहरूले त्यति धेरै समय दिन पाएका छैनन्। त्यसले गर्दा उनीहरू पनि अलिकति दुविधामा चाहिँ छन्। तर पनि केटाकेटीले अहिलेसम्म लिने त अब रमाइलोको लागि अथवा बुबा आमाको फलो भनौँ न, पछि लागेर गर्ने कामहरू नै हो, उहाँको इच्छामा गर्ने कामहरू नै।
यो बाल साहित्यकारसँग कुराकानी गरिरहँदा बालबालिकाको क्षेत्रमा कस्तो कुरा लेखिएको रहेछ, उनीहरूलाई कति प्रभाव पार्दो रहेछ भनेर धेरै अभिभावकहरूले त्यो किताब किन्ने, पढ्ने, पढाउने, आफ्ना बालबालिकाहरूलाई अलिकति क्रिएटिभिटीतर्फ लगाउने त्यो एउटा बाटो बनिरहेको छ। नेपालको सन्दर्भमा पनि अहिले बालबालिकालाई अलिकति फरक किसिमका रचनात्मक कुराहरूमा चाहिँ जोड दिन लागि अवस्था छ। यहाँले धेरै लेख्नुभयो बालबालिकाका लागि भनेर, एउटा केही त्यस्तो सुनौँ न जुन पुरानो छ यहाँको ओथारा बसेका सपनाहरूबाट अथवा आउँदै गरेको अर्को बालखण्ड काव्यको पनि तयारीमा हुनुहुन्छ यहाँ, त्यसबाट जुनबाट भए पनि हुन्छ एउटा कविता।
हजुर, म बालबालिकालाई नै लेखेको। अब हामीले बालबालिकालाई लेख्ने भनेको चाहिँ अलिकति रमाइलो होस्, मनोरञ्जनात्मक होस्, अलिकति शिक्षाप्रदक होस्, अलिकति सामुदायिक परिवेशभित्र रहेर अथवा सिक्न पर्ने कुराहरू पनि सिकुन् भन्ने हिसाबले लेखिन्छ। मैले चाहिँ प्रकृतिसँग धेरै कुराहरू प्रकृतिसँग जोडेर लेख्ने गरेको छु। प्रकृतिसँग लेखेको छु महिना र ऋतु। साउनको वर्षा ऋतु झमझम पानी पर्यो, रिसाइन कि धरती झैँ बाढी पहिरो झर्यो, भदौ महिना शरदमा चाडबाडको ताती, भदौ महिना शरदमा चाडबाडको ताती, असोजको ठुलो दसैँ सबैभन्दा जाति, असोजको ठुलो दसैँ सबैभन्दा जाति। कार्तिकको यमपञ्चक झिलिमिली बत्ती, कार्तिकको यमपञ्चक झिलिमिली बत्ती, देउसे भैलो भाइटिका घुमाउने सेलरोटी, मङ्सिरले हेमन्तलाई ल्यायो चिसो भन्छ, मङ्सिरले हेमन्तलाई ल्यायो चिसो भन्छ, पुसको ती छोटा दिन फासफुस फासफुस बन्छ, पुसका ती छोटा दिन फासफुस फासफुस बन्छ, माघ महिना रमाइलो, माघ महिना घमाइलो शिशिरको याम, माघ महिना घमाइलो शिशिरको याम, फागुनमा गर्मी बढ्यो, फागुनमा गर्मी डाक्ने उही ऋतुको काम, फागुनमा गर्मी डाक्ने उही ऋतुको काम, चैत हो रे 12 महिना बुझे मैले साथी, चैत हो रे 12 महिना बुझे मैले साथी, सबैभन्दा सबै विशेष लाग्यो मलाई सबै उस्तै जाति, सबै विशेष लाग्यो मलाई सबै उस्तै जाति।
बालबालिकाले 12 महिनालाई कसरी लिन्छन्, उनीहरूलाई कसरी बुझाइएको हुन्छ प्राकृतिक रूपमा, हाम्रा चाडपर्वका रूपमा भन्ने कुरा त्यो अझै नबुझेकालाई बुझाउन, बुझेकालाई अझै सहज बनाउनका लागि यहाँले लेख्नुभयो हुन्छ भनेर यहाँले देखाउनु भयो।
कसरी लिन्छ, हजुर हजुर। 12 महिनाभित्र कसरी प्रकृति परिवर्तन हुन्छन् भन्ने कुराहरू पनि।
बाल बालिकालाई बुझ्न गाह्रो छ भनिन्छ, उनीहरू छिनछिनमै चञ्चल हुन्छन्, छिनछिनमै उनीहरूका परिवर्तन भइरहेका स्वभावहरू हुन्छन्। त्यो बिचमा टिकेर लेखिरहन, फेरि पटक पटक लेखिरहन, बाल साहित्यमै लागिरहन चाहिँ के कुराले यहाँलाई प्रेरणा जाग्दो रहेछ? त्यो हुटहुटी जहिले पनि होइन म बालबालिकाको क्षेत्रमा काम गर्छु भनेर यहाँले भनिरहनु भएको हुन्छ।
बालबालिका भनेको एउटा सुन्दर फुल हो, एउटा जुन हो, जति हेऱ्यो उति रमाइलो लाग्छ, जति हेऱ्यो उति खुसी आफै भित्रबाट जागेर आउँछ। उनीहरूले हाँस्दाखेरि कस्तो धरती सारा संसारै हाँस्या जस्तो हुन्छ। त्यसले गर्दा उनीहरूलाई हेरेपछि आफै त्यो सृजनाहरू गरौँ गरौँ भन्ने एउटा हुन्छ। र अर्को बालबालिकाको सृजना सहज छ, हुन त कठिन पनि छ, उसको भावनामा बालबालिका नै भएर लेख्नुपर्ने अवस्था पनि हुन्छ। तर पनि बालबालिकाको मलाई चाहिँ त्यस्तो लाग्छ, बालबालिकाको सृजना छोटो सहज मिठो हुन्छ। र कति अब हामी एउटा सर्जक, एउटा नारी पनि हो र एउटा सर्जक पनि हो, आफ्नो सिर्जना बच्चालाई पनि आफूले हुर्काएको, आफ्नो काखमा हुर्केका बच्चाहरूलाई पनि सम्झेर आफू त्यही बच्चा बनेर सिर्जना गर्न सकिन्छ। त्यसले गर्दा त्यो बालबालिका भनेको अघि भने जस्तै एउटा फुल हो, त्यो फुललाई हेरेपछि आफै सबै सृजना आउने अथवा आफै रमाउने हुँदो रहेछ। म चाहिँ त्यसरी रमाउँछु।
यो आफ्नो चाहनाको कुरा पनि हो।
कुरा पनि
कसैलाई बुढ्यौलीका विषयमा लेख्न मन लाग्छ, कसैलाई प्रेमका विषयमा, कसैलाई प्रवासका विषयमा, कसैलाई बालबालिका विषयमा, होइन? यो आफ्नो चाहनाको कुरा भयो। अलिकति अब यहाँ अनेसासको महासचिवको रूपमा अहिले कार्यरत हुनुहुन्छ, यो निकै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, यसका लागि बधाई पनि छ। हामीले कुराकानी गर्दाखेरि त्यसको तयारीमा हुनुहुन्थ्यो तपाईँ, होइन?
हार्दिक धन्यवाद।
कार्यकाल कस्तो गरी अगाडि बढ्दैछ?
एकदम राम्रो छ। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, अब हजुरहरू एउटा मिडियामा पनि हुनुहुन्छ र पर्यवेक्षकको रूपमा पनि हेरिराख्नु भएछ, संसारभरि भाषा साहित्यलाई अहिले प्रवर्धन गर्ने एउटा काँधमा बोकेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लागेको छ। संसारभरि च्याप्टरहरू फैलेका छन्, संसारभरिका नेपालीहरूको एउटा भाषालाई, एउटा साहित्यलाई, एउटा रचनालाई जोड्ने काम गरेको छ। त्यसले गर्दाखेरि अब अहिलेको समय भनेको प्रवास धेरै, हाम्रो दोस्रो पुस्ता पनि धेरै प्रवासमा लागिसकेको अवस्था छ र त्यहाँ गएपछि नेपाली भाषासँग कसरी नजिक हुने भन्ने उनीहरूलाई समस्या थियो। त्यो समस्याको निराकरण चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गरिराखेको छ। समग्रमा भन्नुपर्दा राम्रो काम भइरहेछ।
साहित्य उत्थानका लागि अनेसासले काम गरिरहेको छ भन्नुहुन्छ यहाँ।
हजुर,
यो जटिलता के हुने रहेछ? जस्तै अब विभिन्न देशहरूमा यहाँहरूले च्याप्टर वाइज गएर कार्यक्रम गरिरहनु भएको छ, हरेक देशमा च्याप्टर खुलिरहेका छन्, त्यहाँ त्यही अनुसार प्रतिनिधित्व भइरहेको छ। हरेक क्षेत्रमा अरू अरू साहित्य बाहेकका क्षेत्रहरूमा कुरा गर्ने हो भने, अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त साहित्यमा पनि एउटा ग्रुपिजम र पोलिटिक्सले चाहिँ कुनै न कुनै रूपमा चाहिँ स्थान बनाएको अवस्था देख्न सकिन्छ। यहाँहरूलाई त्यो राजनीतिले चाहिँ कस्तो प्रभाव पार्ने गर्छ साहित्यको उत्थानका लागि काम गर्दै गर्दाखेरि? त्यो परिस्थितिले अप्ठ्यारो पारेको हुन्छ कि हुँदैन, कस्तो छ?
अहिलेसम्म चाहिँ त्यस्तो अनुभव गरेको छैन। मैले आफूले चाहिँ म अनेसासमा लागेर गर्न थालेको लगभग 18 वर्ष भयो। मैले यसरी राजनीतिकरण भएको अथवा राजनीतिले असर पारेको त्यति भेटेको छैन। यो भने शुद्ध एउटा सेवाको भावनाले समर्पण भएको, साहित्य उत्थानको लागि, भाषा उत्थानको लागि मात्रै हामी जोडिएका छौँ।
साहित्य उत्थानका लागि काम गरिने ठाउँ हो
त्यसले गर्दाखेरि हालसम्म चाहिँ त्यो स्थिति भेटेको छैन मैले चाहिँ।
यो। अनेसासले गर्नुपर्ने धेरै कामहरूमध्ये अब यहाँहरू भनिरहनु भयो हामी निरन्तर काम गरिरहेका छौँ, देश विदेशमा रहेका नेपालीहरूलाई एकजुट एकत्रित गराएर भाषाका लागि, साहित्यका लागि, संस्कृतिका लागि दौडधुप गरेका छौँ, कार्यक्रम गरेका छौँ भनेर भन्नुहुन्छ। तर त्यो कार्यक्रमभित्र गरिएका प्रयासहरू केही नपुग जस्ता, केही पर्याप्त नभए जस्ता, हामीलाई त हाम्रो साहित्य चिनाउनका लागि एउटा अनुवादकको राम्रो सशक्तिकरण भूमिका देखिनुपर्ने स्थिति छ, त्यो जनशक्ति कम भएको अवस्था देख्न सकिन्छ। राम्रा राम्रा लेखकहरूले लेखेका कृतिहरूले अझै पनि प्रकाशक नपाएको स्थिति देख्न सकिन्छ। त्यतापट्टि चाहिँ यहाँहरूले कसरी सोच्नु भएको छ?
विश्व साहित्य बजारमा हजुरले भन्नुभएको अनुवादका कुराहरूलाई लिएर गर्नुपर्दा विश्व साहित्य बजारमा हाम्रो नेपाली साहित्यको पहुँच कम भएको सत्य हो।
हामीले पनि त्यो अभाव खड्किएको अनुभव गरिराखेका छौँ र त्यसको लागि पहल पनि भइरहेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अनुवादका कुराहरू अगाडि ल्याएर अनुवादका किताबहरू लगी पनि राखेको छ, सुरु गरिसकेको छ र विगतमा भएको थियो र अहिले पनि त्यो काममा हामी जुटिरहेका छौँ। अब प्रवासमा बसेर हामी पहिलो पुस्ता हो, हामीले पहिलो पुस्ता भन्नुपर्ने हुन्छ, सङ्घर्ष गरेर गर्नुपर्ने अवस्थाहरू त्यहाँ छ। अब दोस्रो पुस्तालाई यी कुराहरू सहज हुन्छ र दोस्रो पुस्तालाई भाषाको समस्या पनि रहने छैन। त्यसले गर्दा हामीले
फेरि यस्तो हुँदै जान्छ, उनीहरूले नेपाली बिर्सँदै जान्छन्, उताको भाषाको समस्या हुँदैन भन्दा यो नेपाली अङ्ग्रेजी मात्रै जानेर यो अनुवाद गर्न सक्ने परिस्थिति बन्दैन। हाम्रा संस्कृतिमा साना साना कुराहरूलाई जस्ताको तस्तै रूपान्तरण गरिदिने अथवा संस्कृति नबुझिकन, हाम्रो परम्परा नबुझिकन सिन्दुरलाई रेड पाउडर भनेर भनिदिने हो भनेदेखि हाम्रो जुन मर्मका साथ हामीले लेखेको कृति छ, रचना छ, त्यसको अर्थको अनर्थ लाग्न सक्ने यस्ता परिस्थिति पनि बन्छ। त्यो भएको भएर नेपाली पनि नेपाली जनजीविका, भाषा, यहाँको धर्म, संस्कृति सबै जानेर अङ्ग्रेजी पनि उत्तिकै जानेको पिँढी चाहिँ अब तपाईँहरूले निर्माण गर्नुपर्नेछ।
पक्का आउनेछन्, हामी विश्वास गरौँ, पक्का आउनेछन् र हामीले विश्व बजारमा हाम्रो साहित्यलाई एकदम राम्रो स्थानमा पुर्याउनेछौँ। हामी त्यही सोचमा छौँ र हुनेछ।
यो चेतना कस्तो पाउनु भएको छ? जस्तै नेपाली साहित्यकारहरूको नि यहाँ आफै पनि हुनुहुन्छ, हामीले यसरी छलफल गरिरहँदा अब अनेसासले केही कार्यक्रमहरू गर्छ, केही पुस्तकका लेखकहरूलाई वर्षेनी सम्मान गरिरहेको हुन्छ, त्यसले उत्प्रेरणा जगाउने एउटा काम गरिरहेको हुन्छ। तथापि त्यसको सेलेक्सन प्रक्रियादेखि लिएर सारा कुराहरूमा अनेसास कतै न कतैबाट प्रभावित हुन्छ अथवा उनले आफैले चाहिँ त्यसको छनौट गर्न पाएको हुन्छ। यो कसरी तपाईँहरू त्यो सम्मानित व्यक्तिहरूसम्म कसरी पुग्न सक्नुहुन्छ?
अहिले हामीले धेरै यो चाहिँ अब हामीले धेरै वर्षदेखि पुरस्कार प्रायोजन गर्दै आएका छौँ, पुरस्कार वितरण गर्दै आएका छौँ। विभिन्न पुस्तकहरू विभिन्न विधामा लेखेका सिर्जनाहरूलाई कम्पिटिसनमा राखेर प्रतिस्पर्धा गराएर आएका छौँ। अब यसमा मैले हजुरको कुरा अलिकति निर्णायक कसरी गरिन्छ भन्ने कुरा होला भन्ने मैले अनुमान गरेँ र हाम्रो निर्णायक मण्डललाई चाहिँ हामी गोप्य राखेका हुन्छौँ। कसैले हाम्रो कमिटीमा पनि कसैले कसैलाई थाहा हुँदैन, निश्चित व्यक्ति बाहेक, र निर्णायक मण्डलीलाई पनि एकजनाबाट अर्कोजना को छ भने उहाँहरूलाई पनि थाहा हुन्न। र पुस्तक प्राप्त भएपछि पुस्तकको विभिन्न चरणमा त्यसको निरीक्षण हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनको आधारमा फाइनल जजका हामी पठाउँछौँ र फाइनल जज मैले भनिसकेँ एक अर्कामा कोही परिचित भएको हुँदैन, निष्पक्षता हुन्छ, निष्पक्षता 100% हुन्छ।
यसमा निष्पक्षता भइदियो भने पुग्यो।
किनभने कोडिङको आधारमा हामीले पुस्तक पठाएका हुन्छौँ। त्यसले गर्दाखेरि जुन सर्जकले पुरस्कार पाउनुहुन्छ त्यो साँच्चीकै सर्जक हुनुहुन्छ र उहाँलाई सम्मान गर्न योग्य व्यक्तिलाई हामीले सम्मान गर्छौँ।
हजुर हुन्छ, हामी फेरि पनि कुराकानी गर्नेछौँ, एकैछिन विश्राममा जानेछौँ। दर्शकवृन्द, चिया गफमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ चिया गफमा। आज हामी चिया गफमा कुराकानी गरिरहेका छौँ बाल मनोविज्ञान र नेपाली साहित्यको विश्वमा स्थिति के छ, हामी कहाँ छौँ भनेर। डायस्पोरामा नेपाली साहित्यलाई निकै चर्चाका साथ उठाउने गरिन्छ, तथापि जति मात्रामा नेपाली साहित्यले फैलनु पर्ने थियो, फक्रनु पर्ने थियो, त्यो हुन सकिरहेको छैन र त्यसका कारणहरू हामी सबैलाई थाहा छ। अनुवादका क्षेत्रमा, लगानीका क्षेत्रमा हामी धेरै पछाडि छौँ र यो कामलाई, यो अभावलाई अनेसासले कसरी सम्बोधन गरिरहेको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामी साहित्यकारसँग कुराकानी गरिरहेका छौँ। अनेसासकी महासचिव विमला ढुङ्गाना निरौला आज हामीसँग हुनुहुन्छ। उहाँले बाल मनोविज्ञानको क्षेत्रमा विशेष गरिकन चलाउँदै आउनुभएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब अनेसासले गर्ने काम एक ठाउँमा छ, विमला ढुङ्गानाले गर्ने काम अर्को ठाउँमा छ। यो ठ्याक्कै अनेसासलाई पनि सँगसँगै हाँक्नुपर्नेछ महासचिवको भूमिकामा रहेर। फेरि यता बाल मनोविज्ञानको क्षेत्रमा जसरी यहाँले काम गर्दै आउनुभएको थियो, त्यही पहिचानका आधारमा यहाँ अहिले अनेसासको महासचिवसम्म भइरहँदाखेरि यो ओथारो बसेका सपनाहरू र काव्य पराग पछाडि नयाँ कृति पनि तपाईँले ल्याउँदै हुनुहुन्छ खण्डकाव्यका रूपमा।
त्यो आवश्यकता कसरी बोध भइरहन्छ एकपछि अर्को? बालबालिकाकै अघि पनि मैले कुराकानी गरेको थिएँ, बालबालिकाकै क्षेत्रमा काम गरिरहँ भन्ने हुटुटी लागिरहनु एउटा, अब नयाँ के दिँदै हुनुहुन्छ?
यो चाहिँ मैले एकदमै आवश्यकता, हजुरले भने जस्तै एकदमै आवश्यकता महसुस गरेँ। मैले अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आबद्ध भएपछि अथवा म निवर्तमान कार्य समितिमा पनि थिएँ, त्यतिखेरदेखि संसारभरिको प्रवासको बालबालिकालाई जोडेर बालतारा कार्यक्रम चलाउँथेँ र बालबालिकालाई चाहिँ भाषाको समस्या आफ्नो ठाउँमा छँदैछ, तर उनीहरूलाई देशसँग नजिक बनाउने कसरी भनेर मलाई एउटा चिन्ता पनि लागिरहेको थियो। त्यसले गर्दा मैले विभिन्न ठाउँमा बसेको बच्चाहरूलाई सम्झेर म अस्ट्रेलियामा जन्मेँ, म सिडनीमा जन्मेँ, म न्युयोर्कमा जन्मेँ अथवा म क्यालिफोर्नियामा हुर्केँ, यस्तो किसिमले म आउँदाखेरि नेपालमा देखेका कुराहरू मैले, मेरो घर पोखरा हो, मेरो हजुरबुवा पोखरामा हुनुहुन्छ, मेरो आमाको माइत ताप्लेजुङमा छ, यस्ता किसिमका भावनाहरू समेट्दै गरेर सम्पूर्ण नेपाललाई चिनाउने किसिमले यात्रामा देश भनेर एउटा सिर्जना खण्डकाव्य लेखेको छु। त्यो मेरो अब तत्कालै आउँदैछ, प्रेसमा छ यतिखेर। त्यो खण्डकाव्यले चाहिँ भाइ बहिनीहरूलाई पक्कै पनि देशसँग नजिक गराउँछ भन्ने मलाई लागेको छ र उनीहरूले आफ्नो जन्मभूमि, आफ्नो बुबाको जन्मभूमि, हामी सबैजना विभिन्न नेपालका विभिन्न ठाउँबाट प्रवास पुगेका छौँ, उनीहरूलाई आफ्नो बुबाको जन्मभूमि, आमाको जन्मभूमिलाई सम्झेर नि उनीहरूले आउन मन गर्ने वातावरण तयार होस् भनेर नि मैले यो सिर्जना गरेको हुँ।
हजुर, यात्रामा देश, बाल खण्डकाव्य, यो कति समयपछि हाम्रा बालबालिकाको हातमा पर्नेछ?
यात्रामा देश। हजुर। हजुर, यो लगभग 2 हप्तामा मैले बजारमा ल्याइसक्छु।
हजुर, यसबाट हामी केही सुन्न सक्छौँ यो आउँदै गरेको कृतिबाट?
यसबाट चाहिँ मैले अहिले ल्याएको छैन, म अर्को एउटा बरु आफ्नो रचना सुनाउँछु।
हजुर, हुन्छ हुन्छ, प्लिज।
हामी बाल साहित्यमा मात्रै गएको हुनाले म अलिकति यो पनि बालबालिकासँगै सम्बन्धित छ भन्न चाहन्छु, किनभने मैले हरेक पटक आउँदाखेरि एयरपोर्टमा हाम्रो दोस्रो पुस्ताका भाइ बहिनीहरूको लाइन, विदेश जाने उडिरहेका लाइन देख्छु अनि मन कटक्क खान्छ। त्यही बेलामा मैले आएर त्यहाँ देखेपछि घरमा आएर एउटा कोरेको थिएँ, राष्ट्रिय जुनकिरीहरू। लमतन्न सुतेको सडक जस्तो, लमतन्न सुतेको सडक जस्तो अविरल बागमतीको कोख र आराध्य देव पशुपतिको पोल्टोबाट निरन्तर उड्दैछन् बचेराका ताती, निरन्तर उड्दैछन् बचेराका ताती सपनाको शिला खोज्न दूर क्षितिजमा। आँसुका अक्षता टलक्क टल्काएर अभिभावकको आशिष, चाहना र भरोसाको खादा माराले गर्दन न्यानो पार्दै मन मुटु प्रियलाई बन्दगी छाडेर बतासिँदैछन् गोधुली आकाशमा, बतासिँदैछन् गोधुली आकाशमा र बिलाउँदैछन् सन्ध्याको अँधेरीसँग समुद्र पारी पाखोमा, र बिलाउँदैछन् सन्ध्याको अँधेरीसँग समुद्र पारी पाखोमा। बग्दैछन् अनवरत त्रिशुलीका पानीसँगै राष्ट्रका चम्किला हिराहरू, बग्दैछन् अनवरत त्रिशुलीका पानीसँगै राष्ट्रका चम्किला हिराहरू, बहुमूल्य रत्नहरू विकासे समुद्रको गहिराई नाप्न। खियाएर हत्केलाका औजार, खियाएर हत्केलाका औजार कोर्दैछन् पसिनाका डोबहरू सन्ततिको भविष्य र आफ्नै वसन्त गाथामा। कोर्दैछन् खियाएर हत्केलाका औजार कोर्दैछन् पसिनाका डोबहरू सन्ततिको भविष्य र आफ्नै वसन्त गाथामा। परायको सोकेसमा सजाउँदैछन्, परायको सोकेसमा सजाउँदैछन् कल्पेर सगरमाथा, परायका सोकेसमा सजाउँदैछन् कल्पेर सगरमाथा भाकेर पाथीभरा। गुण निर्माणको खातिर स्वतन्त्रता र विकासको ओतमुनि स्वयंको दीप उज्यालो बाँड्न, स्वयंको दीपले उज्यालो बाँड्न ढाकेर जगत राष्ट्रका जुनकिरीहरू, स्वयंको दीपले उज्यालो बाँड्न ढाकेर जगत राष्ट्रका जुनकिरीहरू, राष्ट्रिय जुनकिरीहरू।
निरन्तर निरन्तर देश रित्तो हुँदैछ, युवाविहीन हुँदैछन्।
रित्तो हुँदैछ, छोडेर जाँदैछ।
धेरै बालबालिकाहरूले जन्मिएपछि ठुलो भइन्जेलसम्म पनि आफ्ना बाहरू देखेका छैनन्। भर्खरै जन्मिएको बच्चाले आफ्नो आमाको स्तनपान नगरिकन हुर्किनुपर्ने स्थिति छ। कोही बाको काखमा हुर्किँदैछन्, कोही आमाको काखमा हुर्किँदैछन्, सँगसँगै बुवा आमासँग हुर्किन नपाउने धेरै बालबालिकाका पीडाहरू खपिन सक्नु छन्। यो बिचमा देश छ, प्रेम छ। अब बाहिर भएपछि, प्रवासमा रहेपछि देशको प्रेम अझै बढी हुन्छ, त्यो स्वभाव त देखिन्छ भने। तर पनि यो सँगसँगै तपाईँहरूलाई काम, त्यसपछि देशको यो साहित्य, नेपाली धर्म संस्कृतिलाई अगाडि बढाउनु पर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई निर्बाध रूपमा अझै अगाडि बढाउनका लागि कोसिस यहाँहरूको रहनेछ भन्ने हाम्रो अपेक्षा छँदैछ। तथापि आउँदै गरेको कृतिका लागि पनि शुभकामना। अर्को एउटा जिज्ञासा छ, अबको नेतृत्वमा यहाँको भूमिका के हुने? नेतृत्वमा सम्पूर्ण रूपमा अब अध्यक्ष पदमा रहेर आफूले अगाडि बढ्छु भन्ने खालको गृह कार्यमा तपाईँ हुनुहुन्छ कि अरू साथीहरूलाई अगाडि बढ्न दिने भन्ने खालको परिस्थितिमा हुनुहुन्छ कि कसरी लिनुभएको छ?
मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा जोडिएदेखि कुनै पनि आफ्नो महत्त्वाकांक्षीले अगाडि बढेको होइन, सिर्फ सेवाको हिसाबले गएको छु र कर्म गर्नुपर्छ भन्ने मलाई विश्वास छ। कर्म निरन्तर गरिरहेको छु। अब कर्मले धेरै कुराहरू सिकाउँछ, धेरै कुराहरू जन्माउँछ। मैले अहिलेसम्म त्यसरी नेतृत्वको लागि कुनै तयारी गरेको चाहिँ छैन, तर समय परिस्थिति र संस्थाले चाहेर र शुभेच्छा दिनेहरूले अथवा आवश्यकता महसुस गर्नेहरूले गर्नुभएको खण्डमा जुनसुकै ठाउँबाट पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सेवा गर्न तत्पर छु।